गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मीलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ति नरकार्णवे इद्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। गीतगङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन। पार्थो भक्तसुधीर्भोक्ता दुग्धं गीता मृतां महान्। परमानन्द परमानन्द सुखमय परिव्राजकाचार्य श्री हरिका मङ्गल्यमय रससुधा मा अवगाहन गर्दै डुबुल्की लगाउँदै आनन्दमा रमण गरिरहनुभएका समादरणीय सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ JNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ऊर्ध्वमूलमदशाखा स्वस्थं प्राहुरव्ययां छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। अधोश्चुरदां प्रसितस्तस्य शाखा गुणप्रवृद्धा विषय प्रवाला। अधाशमूलन्यनुसन्त तानि कर्मानुबन्धीनि मनुष्य लोके। न रूपमत्सेह तथोपलभ्यते नान्तो न चारदीन्न च सम्प्रतिष्ठा। अस्वस्थमेनां सविरूढमूलं मसङ्गशस्त्रेण दृढेन छित्त्वा। तथा पदं तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः। तमेव चाद्यां पुरुषां प्रपद्ये यथा प्रसूति प्रसिता पुराणी। कस्तो त्यो भगवान परमात्माको स्वरूपलाई जान्नका लागि हे पार्थ, बारम्बार जन मात्रले निर्माण मोहा जितसङ्ग दोषा अध्यात्मनित्या विनिवृत्ति कामः द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर् गच्छन्ति मूढा पदमाव्ययं ततः। हे पार्थ, त्यसैले त्यो धर्ममय वृक्ष, संसार रूपी वृक्ष होइन, धर्मरूपी वृक्ष अथवा अद्वैत आध्यात्मिक स्वरूपको बारम्बार चिन्तन गर्नुपर्छ। अध्यात्म स्वरूप आफूभित्र रहेको परमानन्द परम सुखमय विभुको बारम्बार अभ्यास गर्नाले, चिन्तन गर्नाले, मनन गर्नाले हे पार्थ, बाहिरका विकृतिहरू आफै समाप्त हुन सक्छ। बाहिरका सम्पूर्ण प्रवृत्तिहरू आफै समाप्त हुन्छ। अन्तिममा त्यस्तो प्यारो मेरो भक्त अव्यय हुन्छ। यो शरीर नै चिन्मय हुन्छ, किनकि भजनाश्लेष माधुर्यम बिन्दुनाद समीरितम। भजनको दिव्यता, सेवाको दिव्यता, यी सम्पूर्ण कार्यहरूले गर्दा यो शरीर पनि चिन्मय हुन्छ, यो पनि चिदानन्दमय हुन्छ। यसैले त बताइएको छ, जुन स्थानमा महापुरुषहरूको पदार्पण हुन्छ, जुन स्थानमा भगवान परमात्माका दिव्यमय कथा प्रसङ्गहरू हुन्छन्, त्यो जमिन पावन हुन्छ। महापुरुषहरू पाल्नुभएको त्यो स्थान परम पावन हुन्छ। जहाँ योगेश्वर भगवानका दिव्यमय गुणानुवाद हुन्छन्, त्यो स्थान परम पावन हुन्छ। र जसले भगवान परमात्माका समीपमा रूप लावण्यमय गुणहरूको गान गर्दछन्, कथा श्रवणादिहरू गर्दछन्, त्यो ठाउँ, त्यो शरीर पनि परम पावन हुन्छ। त्यसैले अव्यय हुन्छ त्यो पनि। यो शरीर सज्जनहरू नाशवान मात्रै होइन, यो चिन्तामणि स्वरूप पनि हो। त्यसैले यस्तो चिन्तामणि स्वरूप मोहबाट रहित भएको, बाहिरका प्रपञ्चबाट रहित भएको, अद्वैत विद्याद्वारा पारङ्गत भएको यस्तो प्रकारको दिव्यमय शरीर चिन्तामणिको स्वरूप हुन्छ।
बारम्बार तेजोमय हुन्छ। त्यसैले त्यस्ता सिद्ध महामुनिजनहरू जुन जुन ठाउँमा जहाँ जहाँ प्रवेश गर्नुहुन्छ नि, त्यो त्यो ठाउँमा त्यो त्यो स्थानमा सम्पूर्ण प्रकारका सिद्धिहरू आउने गर्दछन्। नराम्रा विकृति विसङ्गति वस्तुहरू सबै आफै आफै समाप्त हुँदै जान्छन् भन्ने भावनालाई हामीले बिर्सनु हुँदैन। सर्वदा मङ्गल्यमय, आनन्दमय, सुखमय, ऐश्वर्यमय वस्तुहरूलाई बोधन गरेर ब्रह्म विषयक सुखमा जीवहरू प्रवेश गर्नुपर्दछ, जसका कारणले मोह आफै समाप्त भएको हुन्छ। फेरि त्यो मोह फर्केर आउनेवाला छैन। निर्माण पदमा प्राप्त गरेको योगी सन्त महामुनिजनहरू सर्वदा प्रकारद्वारा हे पार्थ म परमात्मामा नै प्राप्त हुन्छन्। त्यसो हुनाले मलाई अक्षर पुरुष भन्दछ, अथवा अक्षरभन्दा पनि अक्षरातीत, अक्षरभन्दा पनि माथि सुपूजित भएको ब्रह्म परमात्मा भनेर मान्दछ। अक्षरको नौका चढेर अक्षरातीत पुरुषोत्तमलाई प्राप्त गर्न सकिन्छ। यसैले हे पार्थ, सारा प्रकारका यी कर्म विभागहरू जति चलिरहेका छन्, जति प्राणीहरूले गरिरहेका छन्, जति कर्महरू अनेक प्रकारका गरिरहेका छन्, यी त एउटा बिन्दुमा पुगेपछि समाप्त हुन्छन्। फेरि बारम्बार प्रकारका कर्म गरिरहनु पर्ने जरुरत देखिँदैन। तर शरीर प्राप्त गरेपछि यो धरणीमा आफूलाई उदरम्बरणे नमः पेट पाल्नुपर्ने अवस्था परेको हुनाले कर्म छोड्नु पनि हुँदैन। कर्म ठुलो प्रकारको साध्य प्राप्त गराउनेवाला साधन हो। यसरी म पनि बारम्बार कर्म गर्दछु, बारम्बार कार्य गर्दछु। जब अवतार लिएर आउँदछु तर धेरै प्रकारका काम मैले गर्नुपर्ने हुन्छ। यस्तै प्रकारद्वारा जीवहरूले पनि आफ्ना आफ्ना जन्मका भाग्य अनुसारको जन्म प्राप्त गरेर आएका हुन्छन्, पाल्नुभएको हुन्छ र उनीहरूले त्यही प्रकारको सुख दुःख आफै भोगिरहेका हुन्छन्। त्यसबाट माथि जानका लागि पुरुषोत्तम दिव्यमय स्वरूप भगवानमा चित्तवृत्ति लाग्नु पर्दछ। यो नै परम कल्याणको विषय हो। भगवानले आज्ञा भयो, हे पार्थ, कस्तो छ दिव्यमय स्वरूप भन्दाखेरि द्वाविमौ पुरुषं लोके क्षर शारव एव च क्षर सर्वाणि भूतानि कूटस्थो क्षर उच्यते उत्तम पुरुषस्त्वन्य परमात्मेतु उदारितः यो लोकत्रयमाविश्य विवर्त्य व्याय ईश्वरः। भगवानले आज्ञा हो, दुईटै बाटाहरू त छन् नि, एउटा संसारको बाटो, एउटा परमात्माको बाटो, एउटा दुःखमय बाटो, एउटा सुखमय बाटो, एउटा सर्वदा अव्यय स्वरूप भगवान परमात्मालाई प्राप्त गर्ने सुखमय बाटो, एउटा संसार सिन्धुमा प्रवेश गर्ने बाटो। त्यसलाई दुईटा बाटोलाई क्षर र अक्षर भनेर बताइएको छ। त्यसो हुनाले द्वामीमौ पुरुषम लोके क्षरचारव एव च, दुईटै बाटाहरू हेर्दा उस्तै देखिन्छन् तर उस्तै होइन। अक्षर ब्रह्म, तिमीले एउटा अक्षता भगवानलाई चढायौ, त्यो तिम्रो अक्षर भयो। राम भन्यौ, त्यो अक्षर भयो। जुन अविनाशी कर्म हामी काम, क्रोध, लोभ, मोह, मात्सर्य आदिबाट रहित भएर जनहरूले गर्दछन्, ती सम्पूर्ण कर्महरू मोक्षका गामी हुन्छन्। त्यसो हुनाले भगवान परमात्माको दिव्यमय स्वरूपलाई प्राप्त गर्नेवाला, गराउन सकिनेवाला यो मङ्गल्यमय परमात्माको स्वरूप छ। यस्तो जानेर हे पार्थ, दुईटै मार्गहरू जनहरू प्रशस्त हिँडिरहेका हुन्छन्, तर मोहबाट रहित भएका, कञ्चन भएका, सारा प्रकारका द्वन्द्वबाट मुक्त भएका जनहरू एकाकार भएर कुटस्थ ब्रह्मज्ञानीहरू म भगवान परमात्माको चरण आश्रय ग्रहण गर्दछन् र अक्षरद्वारा पुरुषोत्तमलाई प्राप्त गर्दछन्। अक्षरको सारमा गएर बसेका हुन्छन्। त्यसैले सज्जनहरू, हामी सर्वदा प्रकारद्वारा बोलिरहेका हुन्छौँ, तर हाम्रो वाणी बोलेको हामीले स्वरूप देख्दैनौँ। हाम्रो स्वरूप, हाम्रो वाणीलाई हामीले देखिरहेका छैनौँ, तर हामीले बोलेको दोस्रो जनले सुनिरहेको छ, मुखले बोलिरहेको छ, हाम्रो कानले सुनिरहेको छ, बुद्धिले विवेचन गरिरहेको छ। त्यही अनुसारका कार्यहरू शरीरका सारा प्रकारका कर्मेन्द्रिय ज्ञानेन्द्रियहरूले छुट्याइ छुट्याइकन गरिरहेका छन्। त्यस्तै बाहिरको जनले पनि हामीले बोलेको शुभ वा अशुभ, राम्रो वा नराम्रो शब्द सुनिरहेको छ। हो, परमात्मा पनि यही हो। तिमीले बोलेको शब्द तिमीले देख्न सक्दैनौ, तर ध्यानको माध्यमद्वारा त्यो ब्रह्म परमात्मा तिम्रो वाणीमा नै देखिरहेको हुन्छ, सर्वव्यापक रूपले शोभित भएको हुन्छ। त्यसैले वाणीमा आगो हुन्छ। त्यो आगो कस्तो बाल्ने? जब जीवहरू संसारको गतिविधिमा लिप्त भएर लागेका हुन्छन्, त्यस समयमा क्षर पुरुष अथवा परमात्माको एजन गरे तापनि काम्य भावले ग्रसित भएका हुन्छन्। काम्य भावद्वारा नै सर्वदा आफ्नो समयहरू, आफ्ना अनुष्ठानादि पुण्यात्मक कर्महरू गरिरहँदछन्। त्यसैले यी सबै पुण्यात्मक कर्महरूलाई परित्यज्य गरेर, पुण्यमय कर्महरूलाई छोडेर एकाकार विषयले भगवान परमात्माको नै चरण आश्रय ग्रहण गर्नु सर्वोपरि जीवहरूको काम हो, सर्वोपरि कार्य हो। त्यसैले हे पार्थ, दुःखका अनेक अनेक बाटाहरूमा जनहरू हिँडिरहेको हुन्छन्। अक्षर ब्रह्मलाई नजान्नका साथमा बारम्बार क्षर पुरुषको पछि जनहरू लागिरहेका हुन्छन्, जसका कारणले अन्तिममा आखिर नमिली नहुने हो त्यो पुरुषोत्तम परमात्मालाई प्राप्त गरेपछि फेरि नाना प्रकारका नाशवान वस्तुहरूतिर प्रविष्ट गरिरहन आवश्यक छैन। त्यही जानेर योगीन्द्र महामुनिजनहरू विराट परमात्माको स्वरूपमा नै ध्यान, ज्ञान, बुद्धि, विवेक, विचार, ऐश्वर्य सबै परमात्मामा लगाइदिन्छ र बाहिरीका वृत्तिहरूबाट रहित बनेर, बाहिरका वृत्तिहरूबाट छुटकारा प्राप्त गरेर कुटस्थ ब्रह्मज्ञानीहरू कृष्ण माधवम राम बालमुकुन्दम पुरुषोत्तम हरि आदि पुरुषम पुरुषोत्तम हरि आदि पुरुषम कृष्ण माधवम हरि बालमुकुन्दम पुरुषोत्तम हरि आदि पुरुषम अथवा आदि पुरुष पुरुषोत्तम भगवानको चरण युगलको बारम्बार चिन्तन गर्दछ अनि बाहिरका द्वन्द्वबाट आफै मुक्त हुन्छ, द्वन्द्वबाट रहित हुन्छ। त्यसो हुनाले कुटस्थो क्षर उच्यते, सम्पूर्ण प्रकारका कुटस्थ ब्रह्मज्ञानी ती महापुरुषहरू अक्षरको दिव्यमय स्वरूपलाई जानेर पुरुषोत्तमको दिव्यमय स्वरूपमा नै अव्यय स्वरूप मिल्दछ, अविनाशी परमात्मामा मिल्दछ। त्यसैले यी दुईटै मार्गहरू भगवानले आज्ञा भयो। सर्वदा जीव मात्रले यो विचार गर्नुपर्दछ कि महापुरुषको आख्यान अनुसार सञ्जीवनी स्वरूप परमात्माका नाम गुण लीला ऐश्वर्यहरू शोभित भएका छन् भन्ने जानेर सारा प्रकारका भवबन्धनहरूबाट मोक्ष हुनका लागि निर्माण मोहाजित सङ्ग दोषा अध्यात्म नित्य विनिवृत्ति कामः। अध्यात्ममा नै बारम्बार विनिमय हुनुपर्छ। विनिमय भनेको सारा कार्य हामी जे गर्दछौँ त्यो वस्तु अध्यात्ममा गएर जोडिनुपर्छ। अध्यात्म भनेको हामीले बोलिरहेको वाणी, हामीले त्यसको स्वरूपलाई देखेका छैनौँ। आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई हामीले बोधन गर्न सकेका छैनौँ। त्यो परमात्माको स्वरूपलाई जान्नका लागि जीव मात्रले प्रयत्न गर्नुपर्दछ, जीव मात्रले प्रयोजन गर्नुपर्दछ, जीव मात्रले आनन्द स्वरूप सुखमय कैवल्यमय परमात्माको गतिलाई प्राप्त गर्ने प्रयत्न गर्नुपर्दछ। यसो गर्नाले अव्यय स्वरूप परमात्मामा त्यो जीव प्राप्त हुन्छ। बाहिरका वृत्तिहरूबाट कहिल्यै पनि बाधिँदैन, मोहित हुन सक्दैन। त्यसैले जितसङ्ग दोषा भनेर आज्ञा भएको छ। सङ्ग दोषका कारणले अनेक प्रकारका दुःख दलिद्र भञ्जनहरू आइलाग्दछ। यी सब वस्तुहरूलाई हरण गर्नुपर्छ, यी सब प्रकारका दुःखहरूलाई नाश गर्नुपर्छ। यसैका कारणले के हुन्छ भन्दाखेरिमा ब्रह्म विलयम त्रिगुणाद्वितीयम, ब्रह्म विलय ब्रह्म पर भगवान परमात्मामा नै गएर यी सबै वस्तुहरू मिल्दछ, सुख मिल्दछ, आनन्द मिल्दछ, परमानन्द परम ऐश्वर्यमय समृद्धमय सुख मिल्दछ। यसै अनुसारका जीवहरू क्षर पुरुषको गतिमा पनि आफ्नो आनन्द भोग गर्दछ, अव्यय हुन्छ। भगवानले आज्ञा भयो, उत्तम पुरुषस्त्वन्य परमात्मीत उदारितः यो लोकत्रयमाविश्य विभरत व्याय ईश्वरः। भगवानले दोस्रो शब्दमा तुरुन्तै आज्ञा हो, उत्तम पुरुष त्यो उत्तम पुरुष जो क्षर पुरुष हुनुहुन्छ त्यो परमात्मालाई पुरुषोत्तम भन्दछन् र उत्तम पुरुष भन्दछन्। परमात्मित उदारितः, उदार कीर्ति भएर बारम्बार उत्तम पुरुषको शरण स्वीकार गरेर भगवान परमात्माको चरण आश्रय ग्रहण गर्दछन् भने त्यस्ता विभुदा जनहरू हे पार्थ लोकात्रय विभस्य, त्रिलोकमा नै सर्वदा सुपूजित हुने गर्दछन् र उदार कीर्ति भगवान परमात्माको शरण स्वीकार गरेर उत्तम पुरुषको यजन गरेर क्षर पुरुषको यो दिव्यमय नाशवानमय जगतलाई परित्यज्य गरेर भगवान परमात्माको चरण आश्रय ग्रहण गर्दछन्। फेरि दुःख किन हुन्छ र? हे पार्थ, दुःख भन्ने कुरा अब हुँदैन, असजिलो अप्ठ्यारोपना पनि छैन। त्रिलोकमा नै जीव मात्रले कल्याणका लागि उत्तम पुरुषको शरण स्वीकार गर्नुपर्दछ। यसैबाट जीव मात्रलाई परम कल्याण, परम आनन्द, परम सुखमय स्वभाव प्राप्त हुन्छ भनेर भगवानले पार्थ अर्जुनलाई आज्ञा भयो। र बारम्बार भन्नुहुन्छ, क्षर पुरुष अथवा नाशवानमय वस्तुहरूमा जनहरू गएका छन्, अनेक प्रकारद्वारा उपासनाहरू पनि गरेका छन्, तर मुक्त हुन सक्दैनन्। कारण किन? संसार सिन्धौ परिवर्तिता नाम। संसार भनेको त्यहाँ अनेक परिवर्तन भइरहन्छन्, काम्य वासनाहरू रहिरहेको हुन्छ, सुख समृद्ध सिद्धि सारा प्रकारका मिलेका हुन्छन्। तर हे पार्थ, पुरुषोत्तम परमात्मा उत्तम पुरुषलाई प्राप्त नगरेसम्म जीव मात्रको परम कल्याण हुन सक्दैन भन्ने जानेर योगी सन्त महामुनिन्द्र जनहरू विभूता जनहरू एकाकार रूपले म भगवान परमात्माको चरण आश्रय ग्रहण गर्नुहुन्छ। बाहिरका सम्पूर्ण विकार रहित वस्तुलाई संश्लेषण गरेर म भगवान परमात्मामा नै आफ्नो सम्पूर्ण प्रकारका मोहबाट रहित बनिकन म भगवानमा सारा कार्यहरू अर्पण गर्नुहुन्छ। त्यस्ता महाविभूति जनहरूलाई उत्तम पुरुष भनिन्छन्। तिनीहरू म नै हुन् र मेरै अंश हुन्, ममा नै मिल्दछन्, अव्यय हुन्छन् भनेर भगवानले दिव्यमय अमृत आख्यान गरी बक्सियो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा पुरुषोत्तम योग अन्तर्गतको यथामति यहाँ वर्णन गरियो। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। पुराण पुरुषोत्तम भगवान की जय।